अहिले पनि अझ फेरि जानुपर्ने भयो। कतिखेर बजार जाने, कतिखेर साग सब्जी ल्याउने, 4 बजिसक्यो। ल गाइस फाइनल्ली कति बज्यो? साँझको 5 बज्यो। म चाहिँ अब नेपाल जान लागेँ।
नाइट बसमा।
तपाईँहरू सबैजना बस्नु होला। नाइट बसको छ 3500 रुपियाँको टिकट काटेँ होइन, म लागेँ। Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदम सन्चै छु, आरामै छु। आज भनेको यति बेला बिहानको 11 बज्दैछ। यति बेला म भनेको आज रुममै छु, कोठामै छु। आज अलि अवस्था त्यस्तै छ, त्यही भएर पनि ड्युटी गएन। अहिले चाहिँ भनेको म खानासाना बनाएर चामल बनाएँ, भात भनौँ होइन, त्यसपछि सब्जी बनाएँ, मार्केटदेखि सब्जी ल्याएँ अहिलेको लागि मात्रै। त्यसपछि अब भनेको म आज चाहिँ बाल पनि कटाउनु पर्नेछ। बाल कटाइसकेपछि खाना खानुपर्छ, नुहाउनुपर्छ, धेरै काम छ आज। लटरपटर सरसफाइ पनि गर्नुपर्छ। त्यसपछि तपाईँहरूसित भेट्नेछु है त। मौसम एकदम सफा छ आज, पुरा गर्मी लागिरहेको छ। त्यसपछि भनेको अब खाना बनाइसकेपछि आज खाना खाइसकेपछि काम त साँझ पनि बजार जानुपर्छ होला सायद। आज चामल पनि छैन कि हाम्रो चामल सकिएको छ, आज साँझको लागि होला। त्यसपछि भनेको आज मैले चामल पनि किन्नुपर्नेछ। बिहान गएको दोकानमा मिलेन, अब चाहिँ जान्छु चामल हेरेर भनेको यी यति छ कि, यसो हेर्छु म। यी चामल भनेको साँझको लागि मात्रै छ। त्यसपछि साँझ सबै चिज ल्याएर फेरि बजारबाट आउनुपर्ने छ है त। त गाइज म रुमबाट निस्किसकेको छु। रुमबाट बाहिर आइसकेपछि बाहिरको भ्यू यस्तो छ, घाम लागिरहेको छ, बादल पनि छ सानो त आकाशतिर, तर बाहिरको भ्यू क्लियर नै देखिन्छ। यहाँनिर हाम्रो रुमकै नजिकको मन्दिर हो। त्यसपछि भनेको म यहाँदेखि राइट साइडबाट यहाँनिर हेयर कटिङमा जान्छु। हेयर कटिङ कतिको भिडभाड छ, अब चाहिँ म यही हेयर कटिङमा गएर बाल बनाउँछु। त्यसपछि त्यहाँभित्र के हुन्छ म तपाईँहरूलाई देखाउनेछु है त। ल गाइज अहिले चाहिँ भनेको म रौँ काट्नु सुरु भइसकेको छ, मेरो बाल कटाइ सुरु भइसकेको छ। म पुगिसकेको छु हेयर कटिङमा। जेरो मसिन लगाएर जेरो कटिङ हान्छु म जहिले पनि, आर्मी कटिङ जस्तै ठिक लाग्छ, छोटो एकदम। अनि अस्ति चाहिँ लाइट गएको थियो रौँ काट्ने क्रममा, बाल काट्ने क्रममा। आज चाहिँ भनेको दिउँसो हो, सन्डेको दिन भिडभाड पनि रहन्छ, तर पनि केही छैन, वेट गरेर मेरो चाहिँ हेयर कटिङ कस्तो बन्छ अन्तिम समयसम्म तपाईँहरू देख्नु नै हुनेछ। अहिले चाहिँ भनेको कन्टिन्यू बाल कटाइतिर लाग्यो है त म। ल गाइस फाइनल्ली अहिले चाहिँ भनेको बाल कटाएर पनि म सकेर बसिसकेको छु। कस्तो भयो हेरिरहेको छु, कस्तो भयो कमेन्ट गर्नु होला है त। अहिले चाहिँ भनेको दिउँसोको 12 बजेर 30 मिनट गइसकेको छ। 12:30 बजेको टाइममा म चाहिँ भनेको बाल कटाएर एकदम जेरो कटिङ गरेर रुममा आइसकेको छु र नुहाइ धुवाइ गरेर दारी बनाएर चिटिक्क पाराले तयार भइसकेको छु अब खाना खानको लागि। अनि बुढीको वेटमा छु म, अब बुढी आउँछ खाना खानको लागि। त्यसपछि अब भनेको अब आजको बाल कटिङको तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यस्तो अवस्थामा म चाहिँ भनेको बाहिरतिर अब बुढीको वेट गर्छु।
मलाई भाँडा धुन छाडा दिए उठा भन्छ मान्छे देखे लगे
त फाइनल्ली गाइज आज 3:30 बजे आएँ। 3:30 बजे खाना खाएर
उन जान भरे होला, उन जान भरे आयो।
अहिले पनि अझ फेरि जानुपर्ने भयो। अब कतिखेर बजार जाने, कतिखेर अब साँझ अझ फेरि चामल ल्याउनु छ, कसरी जाने होला, वही दिक्कत भयो आज।
ईश्वरन दिया उन जान कति बज्यो?
अब टाइम धेरै कम छ, छिटो आउने छिटो जाने।
चामल मगाइहाल्नु न।
मोबाइल बिचरा 1000 भयो।
मिल्दै गाइस। अब पछिको के हुन्छ, साँझ बजार जानुपर्नेछ। बजारमा गएर अब हुन्छ कि हुँदैन, त्यसपछि बजार गएर आइसकेपछि त्यो अलग पनि हुनसक्छ। आजको त्यो भिडियो सुटिङ त्यसको सुट अलग पनि हुनसक्छ अनि यसैमा पनि हुनसक्छ। तपाईँहरूसित साँझ 5 बजेसम्म हेरौँ अब कस्तो हुन्छ समय र परिस्थिति अनुसार। ल गाइस, फाइनल्ली कति बज्यो? साँझको 5 बज्यो। म चाहिँ अब नेपाल जान लागेँ।
नाइट बसमा
तपाईँहरू सबैजना पस्नु होला। नाइट बसको छ 3500 रुपियाँको टिकट काटेँ होइन, म लागेँ अब होइन।
डेलतिर जाउँ।
अर्कोचोटि भेटौँला यो चोटि।
काटिने भनेर।
ल म चाहिँ गएँ है। तरकारीको नाममा रायो किन्यो अनि दुईवटा चाहिँ दोपट्टा किन्यो। बजारको साँझको माहौल भनेको यस्तो छ, हेर्नुहोस् भिडभाड। अब के के किन्ने हो, सब्जी किन्न बाँकी छ, त्यसपछि भनेको हामी अगाडि बढ्छौँ। गाइस, साँझको माहौल यस्तो छ। तरकारी किन्दा किन्दा मासु पनि किन्यो, चिकनको मासु। अनि यता गएर त्यसपछि भनेको उनीहरूलाई खोज्दैछु म। अब चाहिँ लास्ट टाइम निस्किने बेला आयो। भाइ हेगडे नगर, अब चाहिँ हामी रुमतिर जाने भयौँ। सबै चिज किन्यो, के के किन्यो, के के किन्यो। अब चाहिँ लाग्छौँ। साँझको 8 पनि बजिसक्यो होला अब त। एकछिनपछि अब रुमतिर लाग्यौँ है त। चलो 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 बजार धेरै भइगयो, धेरै भइगयो। बजारको माहौल यस्तो रह्यो आज। माछा मासु किन्ने भन्दा कुखुराको मासुमा झरियो। अब चाहिँ राति पनि पर्यो, धमाधम बजार पनि बन्द हुन्छ। हामी पनि लाग्छौँ अब लुरुलुरु रुमतिर। पछाडि छन् मेरो पछाडि दुईजनी, यिनीहरूको लाग्दा आज रात पर्यो। साँझको 8 बजिसक्यो। त गाइस, साँझको 8 बज्दै लाग्दा मार्केट गरेर आइयो, सबै सामानहरू किनेर ल्याइयो। त्यसपछि भनेको एउटा चाहिँ आज यो पनि किनियो है। कस्तो छ कमेन्ट बक्समा कमेन्ट राख्नु होला हैन। यी सब्जीका आइटमहरू सबै आइसक्यो। आलु आयो, टमाटर आयो, प्याज आयो, त्यसपछि अलिकति अनार पनि आयो। यसमा भनेको अनार पनि आयो। त्यसपछि भनेको यो छ, यो चाहिँ दोपट्टा पनि आयो, बिहान पनि ल्यायो। चामल भनेको अनलाइनबाट बिहानै नपाएर अहिले भर्खर बजार जानुभन्दा पहिला मगाइएको थियो चामल। अब नेक्स्ट माथिको कोठामा जान्छौँ है त।
भात बनाऊ।
म बनाउनु।
एक कानी भोल बन्द।
दुधमा प्याज काट्या।
हल्ला बाइक के धोनी के से धोआ
के भन्छ त म एक दिन गाडीको त त्यसले धुला त
के थिन। धोआ।
यहाँनिर भनेको नेपाल जाने तयारी अब हैन,
उन्डियाको भिडियो चिन एक फेर नेपालको यो एउटा प्याकिङ गर्दा
यो
यो नेपालको तयारी।
त अहिले यहाँ
त्यसपछि यहाँनिर भनेको मासु फ्राई, ब्रोइलरको भनौँ कि के भनौँ, ब्रोइलर फ्राई हुनेवालो छ। अब भनेको टाइम साँझको 8 बजेर 12 मिनटभन्दा पनि माथि भइसकेको छ।
मसला के नाखिन के गरौँ?
अब मसला ल्याउनु पर्ला। गाइस फाइनल्ली रातिको 10 बजेर 20 मिनट गइसकेको छ। हामीहरूले खाना खाएर सबै एकदमसँगले माथिल्लो कोठाबाट हामी आफ्नो कोठामा पनि आइसक्यौँ। आजको खाना सबैसँगै खाएर एकदम रमाइलो पनि भयो। अनि बजारको किनबेच सबै चिज काम धन्दा सब लटरपटर आजको शनिबारको सम्पूर्ण कार्यहरू हाम्रो सकिएको छ। आजको दिन सायद सबैको राम्रो बित्यो होला, शुभ दिन भयो होला। हाम्रो पनि ठिकै भयो भन्नु पर्यो, खर्चिलो भयो पनि यस्तै हुन्छ होइन। अब चाहिँ खाना खाएर लास्ट गुड नाइट भन्नुपर्छ। अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यसपछि भनेको आजको टाइम पनि धेरै भइसकेको छ, रातिको 10:30 हुनै लागेको छ। आजको भिडियो यति नै। Thanks for watching, bye bye, good night, thank you.